अब हामी क्वेसन नम्बर 3 गर्छौँ र इक्जाममा पनि सबभन्दा बढी सोधिने भनेको यस्तै क्वेसन हुन्छ। क्वेसन नम्बर 3 को क्वेसन जस्तो छ, यस्तै क्वेसनहरू इक्जाममा मोस्टली रिपिटेड आइरहेको हुन्छ। सो यो क्वेसन भनेको के हो त? भिभिआई हो हाम्रो लागि। एसईको पोइन्ट अफ भ्यूबाट यो क्वेसन्स के हो त? भिभिआई हो। अनि अब क्वेसन पढौँ के दिएको छ। In arithmetic series the fourth term is 14। So fourth term दिएको छ 14। हाम्रो T4 कति दिएको छ? 14। र एट्थ टर्म दिएको छ हाम्रो 26 र T8 हामीसँग कति दिएको छ? 86। सो पहिला हामी गिभन लेखिहालौँ। सोलुसन भयो। हामीसँग गिभन के के छ त? हामीसँग गिभन के छ? T4 छ। T4 कति छ हामीसँग? 14। र हामीसँग T8 छ। सो T8 हामीसँग कति छ? 26। T8 हामीसँग कति छ? 26। सो अब क्वेसन नम्बर एमा के भनेको छ? Question number write the formula to find the sum of the arithmetic series. So यो हाम्रो फर्मुला सेम हुन जान्छ, यही हुन्छ SN is equal to n pi 2 2a plus n minus 1 ब्राकेटमा D close अनि त्यसपछि बिग ब्राकेट। यो हाम्रो समको फर्मुला भयो। यहाँ मैले लेख्नुपर्ने जरुरी पनि छैन, यही छ, यही कपी पेस्ट गर्दा भयो। अनि क्वेसन नम्बर बीमा के भनेको छ? Find the first term and the common difference of the series. First term निकाल्ने र common difference of the series निकाल्ने। फर्स्ट टर्म सुरुको टर्म भनेको के हो त? फर्स्ट टर्म हो। सो अब हामीसँग के दिएको छ? T4। So हामीसँग फर्मुला बी नम्बरको भयो। टिएनको फर्मुला हाम्रो के छ? A plus n minus 1 ब्राकेटमा D। So हामीसँग यो टिएन छ, टिएनको फर्मुला छ र हामीसँग भ्यालु के को छ? T4 र T8 को हामीसँग भ्यालु पनि छ। सो पहिला T4 निकालौँ, T4 निकालौँ। T4 भनेको के हो त? ए प्लस, अब T4 भइरहेको छ, सो नम्बर अफ टर्म्स कति भयो? 4 माइनस 1 अनि डी, कमन डिफरेन्स पनि थाहा छैन हामीलाई, सो डी भयो। अनि त्यसरी नै हामीले अब के निकाल्नु पर्यो? अब यो भयो, यसलाई सोल्भ गरिदिउँ। 3 4 minus 1 3 3 D। T4 भनेको के भयो त हाम्रो? A plus 3 D। T4 हामीसँग कति दिएको छ त? 14 क्वेसनमा। Therefore T4 is equal to 14। So अब T8 पनि यसरी नै हामीसँग छ। So T8 is equal to कति भयो? ए प्लस एन माइनस 1 को डी, यो टिएनको फर्मुला भयो, एन माइनस डी। सो T8 हामीसँग कति दिएको छ? 26। सो 26 र ए हामीसँग छैन र हामी 8को गरिरहेछौँ। सो 8 माइनस 1 अनि डी हामीलाई थाहा छैन। सो 26 ए को A plus 7 8 minus 1 7 भनेको डी। सो यसलाई हामी इक्वेसन 1 मानिदिने, यसलाई हामी इक्वेसन 2 मानिदिने। सो हाम्रो इक्वेसन 1मा ए 44बाट 14 is equal to A plus 3 D आयो। अनि इक्वेसन 2मा T8बाट 26 is equal to A plus 2 D आयो, ए प्लस 7 डी आयो। सो अब सोल्भिङ इक्वेसन 1 र 2लाई सोल्भ गरेर हामी के गर्नु पर्यो त? ए र डीको भ्यालु निकाल्यो। और तिमीले के गर्न पायौ त? इक्वेसन 2लाई सब्ट्र्याक्ट गर्न पायौ। सो अब हामी सब्ट्र्याक्टकै मेथडबाट जान्छौँ। सो यो के हुन्छ? सोल्भिङ इक्वेसन 1 एन्ड 2। अब 1 र 2लाई सोल्भ गर्दाखेरि अब योमा के छ? 14 is equal to A plus 3 D। सब्ट्र्याक्टकै मेथडबाट गर्दा सजिलो हुन्छ। 26 दिएको छ अनि ए प्लस 7 डी। अनि सब्ट्र्याक्टमा के हुन्छ इक्वेसनको केसमा? अब साइन चेन्ज हुन्छ। सो साइन चेन्ज हुन्छ भने इफ यहाँ प्लस छ भने यहाँ माइनस आयो, यहाँ केही छैन भने प्लस छ सो माइनस आयो, यहाँ केही छैन भने प्लस छ सो माइनस आयो। सो अब यो के भयो? प्लस माइनस माइनस, साइन के को ठुलो हुने भयो? 7को। सो यहाँ के हुन्छ त? Sign minus. So यो कति आयो? 4 D। यो plus minus minus, so A minus A कट्ने भयो, यो प्लस यो माइनस भयो, यो प्लस भयो, सो यो केही आउँदैन, 0 भयो। अनि यहाँ 14 माइनस 26 कति भयो? यो साइन के को ठुलो छ? माइनसको। सो यहाँ के भयो त? 12। सो यो माइनस माइनस अब काटियो अनि डी is equal to हाम्रो कति हुन्छ त? 12 divided by 4। So यो कति आयो? 3। सो हाम्रो कमन डिफरेन्स यहाँबाट सोल्भ गरेर कति आयो? 3 आयो। र हामीले यो इक्वेसन 1 र इक्वेसन 2लाई यसरी पनि गर्न सक्छौँ डाइरेक्ट। जस्तो अब यो सब्ट्र्याक्ट गर्ने योसँग अनि यहाँ इक्वेसनमै लेखिदिने यसरी ए प्लस 7 डी, अब माइनस यसलाई माइनस गरेका छौँ, A plus 3 D अनि अब योबाट यो घटाएको छौँ। सो यहाँ पनि डाइरेक्ट गर्दा पनि 26 माइनस 24। सो अब यसलाई सोल्भ गर्दा पनि 3 नै आउँछ। A plus 7d minus a अनि minus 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 plus minus 3d। अनि यसलाई सोल्भ गर्दा 12 आयो। सो यहाँ पनि ए र ए काटिने भयो। 7d minus 3d भनेको 4d is equal to 12। So d is equal to कति भयो त? 12 बाई 4। सो यो कति भयो? 3। हाम्रो के आयो त? यो डी is equal to कति आयो? 3। सो अब हामीलाई के निकाल्न, ए पनि निकाल्न भनेको छ, फर्स्ट टर्म निकाल्न र कमन डिफरेन्स निकाल्न भनेको छ। सो डीको भ्यालु त हाम्रो 3 आयो। सो अब टिएनमै टी फोरमा, टी फोर हामीले कति निकालेको छौँ? टी फोर हाम्रो कति छ? A plus 3d is equal to 14। So equation वानमा putting the value of d in equation 1 गरिदिने अनि गरिदिने। सो यहाँ putting the value of d in equation 1। Equation 1 हाम्रो के थियो? 26 is equal to a plus 7d। अनि इक्वेसन 1 हाम्रो के थियो? इक्वेसन 1 हाम्रो के थियो? 14 plus is equal to a plus 3d। So 14 अनि अब ए को a plus 3d, 3d कति आएको छ हाम्रो? 3। सो यो कति भयो? 14, यो 9 भयो। सो यता आयो भने यो 9 माइनस 9 अनि a। So a is equal to कति हुने भयो? 14 माइनस 9 भनेको 5। सो यहाँबाट हामीले अब कमन डिफरेन्स पनि निकाल्यो डीको। डीको कमन डिफरेन्स, डी भनेको कमन डिफरेन्स 3 आयो र यहाँबाट ए को भ्यालु फर्स्ट टर्म हाम्रो कति आयो? 5। यो 3 हो, यो 3 हो, 3d हो। अनि अब त्यसपछि हाम्रो सी नम्बरमा के भनेको छ? पहिला क्वेसन पढौँ। अब सी नम्बरमा के भनेको छ? By how much is the sum of the first 14 term greater or less than the sum of the first 10 terms। अब यस 14 को टर्म्स भनेको sum of the first 14 terms अनि सम अफ the first 10 टर्म्समा कतिले ठुलो या बढी कम कति छ, बढी या कम कति छ, त्यो निकाल्न भनेको छ। सो अब पहिला अब हामी यस एनको फर्मुला के हुन्छ? N by 2 2a plus n minus 1 को डी। सो अब हाम्रो कुन कुन भनेको छ? यस 14 र यस 10। सो यस 14 को फर्मुला, यस 14 हाल्ने पहिला। अब हामी यो क्वेसन नम्बर सी हो। सो यस 14मा यस 14 गर्ने। सो एनको ठाउँमा कति हुन्छ हाम्रो? 14 divided by 2। So हाम्रो 2a, 2 times ए कति आएको छ? 5, अहिले भर्खर निकाले बी नम्बरमा। अनि एन भनेको कति? 14 माइनस 1। अनि डी भनेको कति हाम्रो? डी कति निकाल्ने हामीले? 3। सो अब यसलाई सोल्भ गर्ने। यसलाई सोल्भ गर्दाखेरि के हुन्छ त? 14 डिभाइडेड बाई 2 भनेको यहाँ 7 भयो। 14, यसलाई सोल्भ गर्दा अब के हुन्छ त? 14 डिभाइडेड बाई 2 भनेको 7 भयो। अनि यहाँ 2 5 जा 10 अनि प्लस 14 माइनस 1 भनेको कति? 13 टाइम्स 3। सो अब फेरि यसलाई सोल्भ गर्दा 7 ब्राकेटमा 10 प्लस 13 इन्टु 3 कति भयो? 39। सो यो 7 टाइम्स कति हुने भयो? 7 times 49। So 7 times 49 गरेर कति आउँछ? 343। सो यो यस 14 आयो। सो त्यसै गरी अब हामी कम्पेयर केसँग गर्न भनेको छ? यस 10सँग। सो अब हामी यस 10 गर्ने। यस 10 गर्दा के भयो? एनको ठाउँमा कति आउने भयो? 10। N by 2 divided by 2a, 2a, 2a को ठाउँमा कति आउने भयो? 5 plus n minus 1, n भनेको कति? 10 माइनस 1। अनि डी कति छ त हाम्रो? 3। सो यो अब के भयो? 2 डिभाइडेड बाई 10 भनेको कति? 5। सो 2 टाइम्स 5 कति भयो? 10 प्लस 10 टाइम्स 1 भनेको 9 इन्टु 3। सो यो कति हुने भयो? 5 अनि 10 प्लस 9 3 जा 27। सो यो कति भयो? 5 टाइम्स 37। सो यो भनेको कति भयो? अब 5 टाइम्स 37 भनेको 185। सो अब कुन ठुलो या बढी भने कम भनेको छ। सो हाम्रो यस 14 कति आयो त? 433 र यस 10 कति आयो? 885। सो कुन ठुलो भयो? यस 14 ठुलो भयो। सो त्यसको डिफ्रेन्स निकाल्न भनेको छ। सो डिफ्रेन्स लेखिदिने अनि डिफ्रेन्स इक्वल टु कति भयो? एस 14 माइनस एस 10 गरिदिने। सो एस 14 हाम्रो 343 माइनस एस 10 हाम्रो 185। So 343 minus 185 भनेको 158 मोर बढी भयो नि त। सो बढी भनेको मोर निकाल्नु पऱ्यो। सो 3 नम्बर हाम्रो सक्यो। अब क्वेसन नम्बर 4 हामी गर्छौँ। राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, साथीहरूसँग पनि सेयर गरिदिनु होला। Thank you.